नभिजान।
ल ल
2-3 किलो रहेछ।
2-3 किलो है।
ए छ ढुक्क जेस 8 किलो त छ जस्तो।
ल ल ल ल ल छ्याक्कौँ है। ल ल काले उनी उनी उनमा ल उनी उता हाम्रो ड्याम साइडको लिने।
समीर गुरुङ के हो यस्तो?
आजको क्या चाहिँ
काटेकोमा गरौँ है।
बरु अङ्कलले पो छिटो काट्नु हुँदो रहेछ।
के हो केटा हो?
है विकेटको सुप है। हेलो नमस्ते सबैजनालाई। अनि आज आफ्टर लङ टाइम पछि खोरी हान्न जानु लाग्यो। काले म अनिल दाई के कसो हुन्छ? कालेले फोन गरेर रहेछ अघि हान्न जाउँ भनेर, म फेरि बिजी थिएँ। एउटा देखेन
डेन्जर बाटो
पहिले हानेर दच्के जस्तो छ।
दाना पारिरहेको
न काले सिजन त सक्यो क्या अरे, अब खोरी हान्ने सिजन हो क्या।
है। माछा निस्केछ भनेर आयो कि सब हिजो 4-5वटा मारेर रहेछ, सब दच्के रहेछ कि बढेर हिँडेको क्या माछा।
अँ ए
बिहान एक दुईचोटि देख्थ्यो कि नि, दुईचोटि भन्दा हान्न पाएन हाल्छ त्यो पनि टाढा टाढा कि गढेको माछालाई।
ए अहिले चाहिँ दुईजना अन दाई चाहिँ भर्खर जानुभयो भात खान। अब दुईजना सामान अघि नै थाहा भएको त सामान ल्याउनुहुन्थ्यो कि पकाएर जङ्गलमा खानुहुन्थ्यो, तर नेक्स्ट टाइम गरौँ न नि त है।
बिहानै फोन हानेको के अरे उठाउँदै उठाएन।
अँ म काम उता सर्भिसिङ छोडेको थिएँ, उस गरिदिएको थिएँ क्या।
म त अनि मलाई उस गर्नु गएपछि बिहान
खोरी अब आएको
फोन हानेको भ्याउन हो नि क्या।
खोरी चाहिँ होइन यो अस्तिको काँडा त्यो क्यानाडा पठाएको काँडा हो। खोरी यो चाहिँ हाम्रो खोरी भयो होला, अनि निकाले नि हो। अनि पछि माछा देख्नु त मैले चलाउनु पर्ने होला ढुङ्गा
चलाउनु पर्दैन डुङ्गा लोग्दै बस्नु। नेखोलातिर एउटा मारिसकेको फेरि
हो। जाऊँ न त राउन्डिङ हान्नु ल। जुने कता गयो नि?
जुनै गायब भयो नि त यहाँ। हिजो पुलमा खसेको छातीमा लाखा हुँदै थियो क्या।
पुलबाट खसेको? कहाँ पुल?
पुल त कुलोको पुल छैन,
कुलोको पुल। अँ
त्यसको साइडको खाल्टोमा कि डाइरेक्ट खसेको।
अँ बिगेट हो। कतिवटा कतिवटा ड्रोन ल्याएको ठिक हुने चाहिँ देखिने फेरि भएको थियो कि
6-7वटा थिएन माथिबाट सिधा
फेरि कहाँबाट उडाउनु जस्तो नि, फेरि ल्यान्डिङ गर्ने ठाउँै कालेलाई है उड्न पऱ्यो।
अझै धेरै टाढा
कति किलोको होला?
है।
अनि
कालो त के यस्ता हान्न सकिन्न अब यति किलोको भनेको।
अब मैले त देख्दैन। उयो उ त्यो हो कि होइन काले?
त्यही हो त नि।
ए अँ ल ल ल ल जाऊ जाऊ। आया ल काले ल है। न उनी त उनी त उनी त परमा भएन है, उठेन। Try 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 अझै कता? ल ल ल इजी ढुक्क ढुक्क ढुक्क। हाना नि मलाई चाहिँ नो नै। ल ल हाना कता गयो? यता टाढा बस्छौँ है। ए बिस्तारै काले अलिक काँडा धेरै हाल्नुपर्ने कि? आयो आयो एउटा उन्ने त उन्नेन
हान्नु पाएन कि राम्रो छ।
पाएन है। जाऊ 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 जाऊ। एउटा त उनीलाई नै काले यार, हामीले नि हामी पनि उड्न पर्छ एउटा त यार। ल है काले ल हुने नै
बाटो के
बाटो छ।
अलि बाटो
ठिक छ ठिक छ ठिक छ। के खानु भरे खाउँ त उनीलाई नि एउटा एउटा त। ऊ काले पनि त्यो चोफ्रेको त्यहाँ।
माछा मारेको त टाढा कि माछा धेरै भुल्कै काट
ए अँ देखेँ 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 देखेँ। कालो तर मोबाइलबाट चाहिँ देख्दैन कि फेरि।
देख्दैन म
कहाँ गएको है? त्यहाँ थियो नि है। अलि ढुङ्गा उताको उस गर्ने, मुस गरिदिन्छु काले।
चलाउन आउँछ
चलाउनु त एक दुईको उस मेसो पायो भने त चलाइदिन्छु। जुनै भएको ठिक हुने कि है।
बनाएर माछा भएकोतिर जाउँ कि
बोन ल ल त्यहीँ छ, तिम्रो साइडमा, तिम्रो साइडमा बोना। ए जुनै भएको ठिक हुने क्या, त्यो त छिचेर चलाउँथ्यो नि।
तिनीहरू छैन ढुक्क तरिकाले हान्नु लागि।
ल ल ल काले ल यो ट्राई म त पार्नु पऱ्यो है। अब माछा देख्दैन कि अरे यहीँबाट कालेको अब हुकबाट पऱ्यो भने क्यार कराउँछ। पर त पर्न है।
भेट्छ भेट्छ
झिकेर गएर फेरि हान न, झिकेर फेरि हान न।
धेरै हान्नुहुन्छ 10 किलो जति। यहाँ हिँड्ने हिँड्न त उतै हो हिँड्नेको त, तर गढेर हिँडेको
अस्ति हिजै 10 किलो नि त धेरैले पारेर। ल पर त प्लिज। मास के भोसडा बाहिर भएको त सजिलो हुन्थ्यो कि है, हल्का ढाड ढाड हिँड्ने भए त। देखिरहेको कि काले
देखेन गढे दुई तिनवटा हिँड्यो।
गऱ्यो।
जुनेले फोन हान्दै यहीँ नजिक आएको निस्केको कि निस्किन्छ अहिले यता निस्किन्छ। पानी तातेपछि झन् निस्किन्छ कि।
ल
हजुर
काले बिचरा हानेको छ हानेछ, म खाँदै हेर्दै रमाइलो भइरह। माछा अलिक गढेको हिजो धेरै पारेर हेर्छ, धेरै 10 किलो जस्तो माछा। फर्स्टचोटिमै चान्स पाएँ भने त पर्छ नि है, माथि माथि त खेलिरहेको हुन्छ माछाहरू। अलि फेरि पानी चिसो भयो अनि बिगेर चाहिँ घाम ताप्न निस्किन्छ कि, त्यही भएर पर। जस
मोनोलाइज नगर्दा रहेछ
मोनो ल्यायो भने जुनलाई मोनै छैन कि फेरि यार। ल ल
सिङ्गल सिङ्गल दुई तिनवटा दुई तिनवटा हुन्छ
ट्राई ट्राई
नै हो।
भरेसम्म त कस्तो नउनिला र एउटा दुइटा त। अब म पनि ट्राई गर्नुहुन्थ्यो, मलाई हान्ने आउन खोरी।
ठुलो हिँड्नै खाने यो त ठुलो हुन्छ नि त्यो बाटो
हुन्छ काले, रेस्ट गरेर खाजा खाइ हुन्छ। आमा को यो कहाँ सुने सुने जस्तो लाग्छ मान्छे त यार।
कहाँबाट झर्छ नि
ल हाम्रो के अरे काले माझी दाइ होइन,
किङ
हिजो के हो त नि, झरल त खसेर त घोरल त खसेर त भिरबाट। खै भिरको हिरो भन्ने मान्छे त हिजो खसेर रहेछ क्या अरे। छाती दुख्यो भने किन आज नै
डोरी अड्केको डोरी यस्तै निकाल्छ भनेको त यता खाल्टो रहेछ कि।
भन्छ झरल पनि खस्यो भन्छ हिजो। अस्तितिर त म खसिरहेको थिएँ क्या अरे।
एक तले जस्तो माथिमा खसेको त ल झन्डै ब्यालेन्स मिलाएर मात्रै हेर।
ल ड्राइभरजी आइहाल्यो, अब ढुक्क भयो। अब
अब कालेले ढलाउँछ नि, काले र समितले।
मैले भर्खर मेरो ऊ फुत्केको नि बिते।
भित्रे
ल अब राइडर आयो, अब ढुक्क हुन्छ।
बनाएर जुन तेरो नि फेरि बनाउनु दुइटै बनाउनु पर्छ, छेकेर हान्नु पर्दो रहेछ कि टर्कै सकेरहेछ।
यहाँ दुइटा हानेको हानेको गरेर हुक भएन र टार्छ कि सबै।
हिजै फुत्काएको त तिनवटा चारवटा।
हिजो जबरजस्ती दुईजना ताने भने फेरि उनले।
फिनाल दिएर कतिवटा त बिहान भिडियोको चक्करमा हान्नै पाएन आफूले, भिडियो खिच्ने बेलामा ठुलो नजिकै 10-12 किलो त्यस्तै त्यस्तैहरूको कि होइन, 7-8वटा अगाडि आएको माछालाई भिडियो यसो एङ्गल मिलाउँदा मिलाउँदा त माछा कटिराखेको, लास्टमा त हान्नै पाएन।
अब हान्न पाउँछ कि जुन त्यहाँ गर्लाई त्यहाँ खोरेको छ। ल अब हाम्रो प्रो ड्राइभर पनि आयो अरे। अब के हुन्छ होइन, भरेमा त पर्ला नि एउटा न एउटा त।
ऊ त डुङ्गा भएर फेरि उता हो ऊ त के ऊ त पहेँलो नि।
के भयो
यस्तो हुन्छ डेट एक्सपायर भएको
यस्तै खाँदा नि, त्यसै होइन है।
मासला पानी भएर ल्याएर पालको पानी त होइन नि।
होइन मिनरल वाटर हो।
ठिकै बुझ्दैन खाइदिरहेको।
लेच खान्छ जुने, यो त मिठो
अब मसँग
ल
छ,
मैले पनि ल्याएको कोकमा खाएर आएको।
मिठो छ क्या झन्। जुनेको त बासी होला, टोलबाट ल्याएको त बासी हुन्छ।
एकछिनै मैले क्याप नलायो भने मलाई माछै पर्दैन, क्याप लाउनु पर्छ कि मलाई।
जुने उता त पारे त भर्खर 5 किलोको।
होइन पार्छ कि अहिले
अब बल्ल फर्ममा आउँदैछ नि त होइन, उताको धेरै लास्टै टच्कै रहेछ क्या। जुने चाहिँ ब्रेड लाइनमा, यो मोनोमा हो, काले चाहिँ ब्रेड लाइनमा, ब्रेड लाइनको धागोमा, जुने चाहिँ मोनो धागोमा। ल घाम नै लाग्यो, ल ठिक्क भयो।
उभिएर जुन
जुनेको त आँखा तेजी लेख नि त,
स्लो गर क्या म स्लो स्लो
अन्त लाइभ पारेको खिच्ने क्या केटाहरूको होइन। स्वाट
त्यो त आखिरै
स्लोमै डुङ्गालाई खतरा खतरा ठोकेको हाल्यो
यो तान्दा तान्दा त अब 15-16वटाको हुँदा उतै उतै गइरहेको थियो कि हजुर।
अर्को दबिएछ कि
उता त निस्किन, उता हाँसको गु भएकोतिर
होइन, त्यता चाहिँ देखिनँ। यहीँ हिजो नि यहीँ खेल्ने थियो।
हिजो कतिवटा हुने
हिजो त एउटा नि मार्न सब फुत्क्या फुत्क्या फुत्क्या। एकछिन यहीँ बस्नु, यहीँ आउँछु फेरि यता यहीँ
उता तिनवटा उनी खायो अरे, हेर्ने माछा।
अहिले?
जुने खोरीमा कहिले उनी खान,
त्यो भनेको कता कता निस्केछ, ठुल्ठुलो निस्केछ होला है।
ठुल्ठुलो नि छ त। ल 15-16 किलो पनि देखेको थियो अघि त, दुई तिनवटा हिँडिरहेको
त्यहाँ फिस्टलमा त एउटा एउटा मात्रै हिँडेको कि
यहाँ हुली हुली हिँडेर
उता चाहिँ तिनवटा उनी खाएको अरे। जुनेले खोरीमा कहिले उनी खानु, ल उनीको हेर्न पाउनु भयो।
समीर गुरुङै उनिदिन्छु नि म।
देख्यो कि होइन, यति गरेको जुनेले,
कताबाट हेर्नु त्यहीँ हो।
त्यसको जेल लेखाएको जुनेको दुईजनाले कसको पनि पर्ने चाहिँ
उन्ने
उन्ने उन्ने जुनेकोमा। ल जुनेको उन्ने कत्रो उन्नेको सानो हो।
खतरा थाहा छैन।
ल 17 किलोको,
ठुलै छेकेर
17 किलोको ल जुन
ल माछै देखेन, म 8 किलो।
भक्तै 5 किलो कति। ल गेस्ट, ल गेस्ट
खै कति किलो कति किलो फर्स्ट हान्न गएको है फर्स्ट।
भन्नु भन्ने एउटा भन्नु कसको मिल्दो रहेछ कि राइडै मैले मिलाएको थिएँ, त्यहाँदेखि त्यस्तो घुमाइ घुमाइ ल्याइदिएको
ल है कति किलोको है थाहै छैन।
होइन होइन जुन गेस्ट हान्ने तैँले
डुङ्गालाई म हान्न
घर
ओए नगर नगर
खै जुनालाई खसाल्दै म तान्नुपर्छ क्या। काले
फुत्किनु मात्रै यस्तो बिग्रेको
ठुलै खाएर तायो है।
ल है
भागे 3 किलोको तान्ने माछा
कुरै छैन त्यति होइन।
ढुक्क खोइ त्यही पनि चलाउनु त पर्छ है। ल समात त।
चला चला छिटो।
के चलाउने?
डोडी डोडी हेर्न, डोडी डोडी चलाउनु उता हिँडेको त नि, कस्तो रहेछ डोडी किन्छ नि। डोडी बोली डोडी मसिन हो कि मेरो त।
ल भक्ति दुइटै म
ल ल
डोडी मसिन चाहिँ कहाँ खेलासी गर्छ नि केटाको, फेरि भिडियो फेल हुन्छ फेरि। तर
जुनै बराई मन्दिर त पुऱ्याउनुहोस् नि तैँले।
बाह्रै मन्दिर एकछिन है।
बराई मन्दिरमा भक्ति म पनि देखाउ घरिघरि, यता पनि देखाउ उता पनि देखाउ।
ल ल ल
जुनलाई सहयोग चाहियो रे फेरि भएन कि तिमीले त उता मोड्यो कि म उतै गएर बस।
ल
आयो आयो।
आहा माछाको अनुहार हेरौँ भनेको। धागो त उसै रहेछ, तिसको रहेछ ल है।
ठुलो खान त दुइटाले हान्नुपर्छ जुनै खोरी पाखामा ल्याएर।
हो उता गयो धागो त। आमामा
स्ट्रिङ काट्यो, काट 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 काट।
ओ जङ्की भनेको त सानो पो रहेछ छ्या,
2 किलोको होला है फेरि जुनै।
2 किलोको रहेछ,
खै माछाको अनुहार हेरौँ।
के सानो रहेछ छ्या,
सानो रहेछ कि जुन त्यसै 17 किलो
हेर्दा यस्तो सानो रहेछ,
छ
2-3 किलो रहेछ।
2-3 किलो है
ओइ छ ढुक्क जेस 8 किलो त छ जस्तो।
छैन त, 6 5 6 क्या कालेको जुनेको राइड हुन्छ क्या गेस्ट।
ए
ओइ खतरा ल ओइ ओइ आयो है।
ओइ ओइ ओइ
कति किलो हुन्छ है? 6 6 6 5।
ठिकैको रहेछ।
अब अस्तिको कालेले पारेको त कि 7 जति हो कि।
आइज भाइ माथि आइज आइज।
ओइ जुने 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 डुङ्गा।
ओइ ओइ ठोके ठोके ढुङ्गा हरि बुन्ने रहेछ। रोकी म समात्छु,
ओइ ल ल
म समात्छु क्या,
ओइ
नभिजान हुन्छ नि, म समात्छु भने ढुक्क बस्न। यता आएर खेला बिचमा गडेछ टाउकोमा जम्मै त्यस्तो सुन्ने भन्छ। यता सपेटामा गडेछ त हड्डीमा।
ओइ त्यहाँ
7 किलो जति।
7 किलो जति हो।
केटाहरू मलाई बोलाएको यसको काल आउनु रहेछ बिचरा।
किङ नआए त कहाँ हुन्छ
राइट ल ल ल ल ल
ल भक्ते।
धागुन्छ धागुन्छ
ल ल बिस्तारै बिस्तारै काले हात गर्ला।
अरे बच्चना ए हसी छोडिदिनु पर्छ क्या हो रे क्या, छोडिदिउँ रे क्या।
ल ल ल ल पऱ्यो। ल ल यता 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 ल है।
यो हो नि त माछा होइन, यो समात्न त मैले समातेको फेरि पार्न चाहिँ जुनीले पारेको, समातेको चाहिँ मैले।
ल
हजुर भर्खर पारेको। हजुर अँ यहीँ परेको, भर्खर परेको बल्ल बिहानबाट।
मिठो हुने त। ओइ मिठो हुने रहेछ त है।
यत्रो छेडेख त चुवास्स छेडेख भन्छ यार।
सानो रहेछ, 2 किलो रहेछ है।
म न ठिक हुने, म न ठिक हुने रहेछ है काले।
सुरु सर्ट हान्दा सुरु सर्टै हुन्थ्यो।
भर्खर हो एउटा हो।
ल
नेट त च्यातिदिन्छ होला कालीले, नेट त च्यातिदिन्छ है।
बरु फ्याल्नु न, बरु नेटमा राख्नु हुन्न
ल यहाँ नेटमा हाल्नु दिएन,
आज नै
हुन्न कि नेटमै अटाउनु।
उफ्रिन कम होइन न, यहाँ उफ्रिन कम हुन्छ नि त। ल
ल काले आमा बोक्यौँ त। ल है
थप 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 बोरा थप।
अड्ला र
ओइ
ओइ त्यो काली च्यातिदिन्छ त्यो बोरा, यो जाली कम छ।
अब ड्राइभर चेन्ज, अब धेरै चलायो डुङ्गा, अब म नि हान्नु परेन पालो पालो।
अब मलाई पुग्यो है, सक्यो मेरो काम।
ल कति किलो होला काले? कति किलो?
6-7 किलो त्यो बोक्सरमा पारेको साइज के रहेछ कि है, होइन त नि, तर अलिक मोटो छ, फ्रेस छ।
ए अँ त्यत्रै हो।
यस एउटा ढल्यो ढल्यो धन्दै भएको थियो आज कुकुरलाई मार्न गएर धन्दै कन्टेन्ट नबनेको होइन।
ल ठिक छ। आज नै के अरे डाइलग के?
होइन कि पौडी खेल्न आउने भयो कि, पौडी खेल्न आउने भएर डर नलागे यस्तो उफ्रिने कि, पौडी खेल्न आउने त उसले कहाँ पानी चाकेर लाएर
दुईजना यसो विकेट हेर्दैछ। अझै दुई तिनवटा उड्न पऱ्यो जुने काले।
के अरे माछा देखेको छ नि, जुनले माछा देख्यो भने एक्लै हान्छ, आँसुले झन् दुईजना भएर हानौँला भन्नु बोलाएको माछा रे, अनि आफै हानिदिइसक्छ कि।
अब भन्छ है, अब भन्छ भाइ।
अघि हेरेर हान्नु पर्छ नि त्यतिरबाट।
दुइटै उन्दिने नै होइन?
होइन, दुइटाको नउन्दिने, एउटाको उन्दिन्छ कि दुईतिरबाट घेऱ्यो भने माछा जस्तो नै हाल्छ। यता फर्के एकतिर भेटेँ, अगाडि आयो एकतिरको भेट्छ नि त।
ल ल बिचरा हिँडेको माछालाई नि सुख छैन, तालको माछा हिँडेको माछालाई नि सुख छैन है, झिक्दिहाल्छ अरे।
लेस ल्याउन खाइदिउँ लेस माथि उता
ल उता नि उन्ने है, हाम्रो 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 डेम साइडको होइन, उता नि उन्ने छ।
म चलाउँ कहिले म चलाउँ ल केटा हेर त के लाग्छ
जस लट्टे दाइले डुङ्गा दिएर ठिक गरेछ, माछाको काल आयो।
हो र। माछाको यत्रो कालो आयो,
उता नि उन्ने। कति किलो, कति किलो होला
यत्रै हो, झन् ठुलो छ
थाहा हुन्छ,
विकल्प
कत्रो रहेछ है हेरौँ भनेको। ठुलै हाम्रो त्यत्रो रहेछ क्या।
योभन्दा अलिक सानो हो।
ल उता नि उन्ने
यो त हत्ता त हेर्नुपर्छ कि जुन हामी एउटा ठाउँमा बसेको होइन।
त्यो त टोडा जाने
सानो रे
5 किलो ह
छ। ए उता नि पारे,
ल सही हो ल विकल
उता नि पारे।
सानो छ, यसको डबल छ, यसको डबल सानो।
ल जुने देख्ने नि, म हानौँ एक ट्राई गरौँ, के हान्ने हो? गाडो हाने केटाहरू सबै कोही कोही हान्ने। ल काले फसट
हान हान जुन उन्ने
उन्ने ल फुत्केर उताको। ल ल ल उन्ने हो, उन्ने न। उता हाम्रो विकल दाइको चाहिँ फुत्केर
हुन्न हान तारको
देखेछ,
त्यताबाट खेला त बटरी
यहीँ निस्केको कि निस्किनु यहीँ हो।
कता लैजाने भन्नु ठ्याक्कमा त्यहाँ लैजाने।
यस्तो सिधा गर्ने
देखेछ जुने।
ब्याक गर्नु नि ब्याक
ल त्यो लट्टे दाइ पार्नु पऱ्यो क्या त्यो दुई तिनवटा
हरियोतिको सिधै लानु।
राइट। जस हामीलाई चाहिँ हेर्नु होइन रमाइलो भइरह। तिनजना प्रोहरू छ। काले
तेरो अगाडि अगाडि नि
काले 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 ए काले ल काले ल ल छ्याक्क ल ल काले उनी उनी उनमा
उन्नेन।
गर्दै गर्दैन कि
ए
नगर्नु के खोज्नु
ल ल जुने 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 ल जुने जुने
एकछिनमा
के गर्छ फेरि जुने? ल काले एउटा प्लिज एउटा काले ल ल ल उन माछ
ब्रेड लाइन त कलाड हुन्छ, गर्दै गर्दैन क्या
ल जुने ल ल ल ल
हिँड्ने बित्तिकै माछा पनि तस्केको रहेछ कि
गर्छ कि झन् त्यही माथि ब्रेड लाइन गर्दै गर्दै भने
ओइ
भोलि त मोनो हाल्ने पनि हुन्छ काले,
यहीँ तालमै हो।
त फेरि माछाको माथि माथि मात्रै गयो कि सबै।
मोनो हाल्ने हुन्छ।
यस्तो राम्रो सर्ट हान्नु पर्थेन, भेट्दै भेट्दैन।
अँ भेटेँ भेटेँ। कहाँ हान्दैछ, माछा खेल्दैछ, माछा खेलिरहेछ,
ल ल ल ल है भएन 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 ल ल एउटा एउटा उन्निन्छ स्योर उन्ने।
गफ दामी
ल ल उनमा
यहाँ माछा खेलिरहेको छ क्या।
उन
आउनुहुन्न
दुईजनाले कता छ्याक्क लाने खायो क्या बिचरा, उन्नै उन्नेन।
मलाई पाउनु नि त त्यही घाटतिर
हामी उभिन मिल्दैन फेरि दुईजना पल्टिन्छ त्यो भएर।
त्यो गोर्दाल भन्छ डुङ्गा लिएर आउनु।
देखेछ जुने उता नि स्याट कि स्याट देखा देखेन केटाले
सानो सानो हुन्छ कि 2-2 किलोहरूको जस्तो।
उन्नेको ए उता उन्ने
ठ्याक्कै त्यही बेलुका उठ्यो अगाडि हानिदियो कि
कति किलोको
त्यो त ठुलो छ,
ल उन्ने उता चाहिँ
ठुलो
सडा हुन्छ नि नभए बरु फोफिसले हेरेर राख्ने भए पनि ठिक हुन्थ्यो।
ल उता चाहिँ उन्ने कति किलो गरेर
ठुलो छ त, बेसको ठुलो छ कि पुच्छरा हुने छ कि चाहिँ ठुलो।
ल उनी उता हाम्रो ड्याम साइडको लिने। उता हाम्रो विकल दाइको दह्रो उन्ने चाहिँ 10 अबब गयो क्या,
10 माथि
10 अबब छ।
दुईजना भइदियो त्यो खसी
रटै खसिराख्ने
देखियो
देख्यो
कति किलो जति होला?
त्यो हाम्रो जत्रो छ क्या
भयङ्कर छ है।
ए हाम्रो जात्रा हो।
पुच्छरा भयो भने यस्तो गर्छ
ए
टाउकोले जबरजस्ती गर्छ।
खोरी त मिठै हानेको नि। ल है कति किलोको रहेछ हाम्रो जात्रा भन्छ के अरे? अझ पनि तिनवटा हुने क्या है? ओए ल ए
छैन
मिस गर्नु
हाम्रो पनि टन्ने मिस हाने।
अनि तराउनै छैन।
कालेको भएन कि रडै
त्यो बोदो रड भयो क्या अलिक।
कत्रो रहेछ क्या।
Same size same size
माछा देख्ने त
म त माछा मैले माछा देखेन।
एउटै एउटै साइज, अलिक सानो हुन्छ, अलिक सानो छ यो ठुलो छ।
सानो रहेछ, सानो रहेछ।
डल्ले कि डल्ले त्यसको सेप ठुलो छ क्या
दुइटा रहेछ क्या, दुइटा होइन र? एउटा कता गयो? ए
हाम्रै आँखै यत्रो खै खुट्टा जस हाम्रोभन्दा त अलिक सानो छ।
म निकाल्दा अलिकति सानो रहेछ। लास्टमा हानेछु कि त्यही भएर त्यति धेरै। पास गर है भिडियो चाहिँ अन्धलाई भन्नु
ल ल
सबैले सेयर गरेर हाल्नु। क्यामेराले गर्दा खेलाउनु नमिल्ने कि हान्नु पनि नमिल्ने, निस्किनु पाउनु।
ल है माछा देखेर अब छ्याकौँ कि पुग्छ त यहाँ? ऊ उता फाल्यो। कता कता हेर्ने हो
ए माछालाई हान दिनुहोस् फेरि
भएन,
मेरो त झड्का हान्नु मिलेन।
पाइप मट्क्यो
कस्तो कास्टिङ दुईजनाको सँगै गएको छ नि यहाँ।
अड्क्यो क्या।
तिमी त त्यस्तो होला भन्ने सोचेँ नि त अलिअलि
ए दुईजनाको जेल लेखा।
हेर बुढो एउटा
कालेको अब लास्ट ट्राई होला। अब त घाम नै गयो पऱ्यो क्या।
खस्ला जस्तो नि क्या। जसले जसले गर्छ
एउटा त उन्न यार केटाहरू, त्यत्रो हान्ने त चमत्कार देखाउनु पऱ्यो केटाहरू। खैरै उन्दिनु पर्छ क्या यार। टुरिस्टहरू छक भएला के गरेर किनीहरूले भनेर। बरु
देख्छ तैँले।
पैसा पठाइदिएँ
म एक ट्राई हान्नु काले, एक ट्राई हान्नुपर्छ क्या बरु, झुकेर पर्छ कि म पनि
है, मैले अर्कोलाई हालिदिएँ कि झ्यापसितलाई हालेको पैसा।
छाल बनाएर गइदियो यार।
ओ समीर गुरुङ के हो यस्तो?
आजको क्या चाहिँ हात्ती कामे काले जस्तो भयो त म नि, सानो काले जस्तो
हजुर माछा ठुलो छ नि त आज फेरि। घाँटी देखेन यार तिम्रो त यार। सही हो।
लिट्टीमा पऱ्यो कि यति भएर
साइज पनि हरियो नि,
छ र काले। यो त यो चाहिँ हाम्रो जुनेको फर्स्ट टाइम है, खोरीमा फर्स्ट टाइम जुनेको चाहिँ फर्स्ट क्याच हो खोरीमा, फर्स्ट नै पारिदियो।
10 जस्तो लगभग छ।
यहाँ चाहिँ हाम्रो यता ड्याम साइड फिसिङ टेल्सको। ल
म चाहिँ आज मारेन क्या
अब कालेले दह्रो मिस हाने नि, कालेले दह्रो मिस हाने आज।
आज मेरो भाग्यमा थिएन होला नि त, चाहिँ भोलि भइहाल्छ नि, आज नहुने।
जस कालेको आज मिठो है, त्यो मोनो धागो भए हुन्थ्यो होला अलिक।
ठिकै छ, केही छैन, खाली भएन क्यारे होइन।
अब जम्ला नि त ड्याम साइड अन्दाइकोमा अब मोनोको धागो लिन।
छ मनेको मसँग।
ल मैले 8 किलो पहिला सुरुमा भनिसकेँ।
8 किलो को त्यसो 8 किलो छैन ल।
मैले 7 किलो 300 ग्राम ल।
ल काले कति?
9 किलो ल।
9 किलो। ल कसको सही हुने चाहिँ
8 किलो 300 ग्राम
आज धेरै खुत्किने है।
भोकै हान्नु सकेन नि।
अब भोलि राम्ररी गर्ने नि त, भोलि मोनो
बस्न जिरा हुन्छ।
ल है। मैले 8 किलो 9 किलो छ क्या हो? एक 8 किलो मैले भनेको ठिकै भएछ।
किलो 8 किलो 160।
हुन्न हुन्न यहाँ हुन्न भीमो यहाँ ठिकै छु।
ए ठिकै छ नि त, यता यता गर्नुपर्छ क्या।
यही हो।
8 किलो,
ठ्याक्कै 8 किलो रहेछ भनौँ।
8 किलो रहेछ।
टाउकै होला 2 किलो त। टाउको त्यसलाई खुलाउनु पर्छ आजै।
म खान्न त्यो टाउको छ्या। कटिङतिर होला नि अब, पार्ने मान्छेले काट्ने होइन।
पेट त नहुने यिनीहरू आफू।
राइट
काटेको गर्ने हो कि
हेर अहिले एकछिनमा
नगर म अब काटेको मात्रै गरौँ है।
ल मिठो है।
आन्द्राको गुमेर
अस्तितिर त बाँध झर्दा मात्रै, ड्याम झर्दा मात्रै खान पाउँथ्यो।
यो त फ्रेस हुने, तिम्रो त बासी खान्छस्। म भएपछि ताजा खाना पाइहाल्छु नि।
म दियो जुनैको फस्क्या छ नि त फेरि खोरीमा।
फस्का चाहिँ मलाई घाटा लगाइदियो, बाँडी चुडी खानुपर्ने भयो क्या।
होइन जस ठिक छ। आज धेरै मिस भयो कालेको।
केही छैन।
त्यो के अरे कोही कोही कोहीले त पुरा दुब्लो हुन्छ भन्दै थियो, त बोसै बोसो रहेछ त नि हिउँदो महिनामा।
भोलि भोलि भोलि
ल कसैलाई बेलुम चाहियो? जुनै लान्छस् बेलुम?
बच्चालाई त्यही हुन्छ। राइट भोलि चाहिँ राम्ररी प्रिपेयर भएर जाऊँ है। काले जुनै भोलि राम्ररी प्रिपेयर भएर जाने कि भोलि चाहिँ के मोनोको धागोहरू हाल्ने, काँडाहरू राम्रो हाल्ने, सिसा राम्रो हाल्ने।
हुन्छ काले पर्दैन त।
नत्र आज त 2-3 वटा त ढुक्क हुन्थ्यो लागि है त्यो के ब्रेड लाइन नभएको।
खै अब त खाने नलेखेको होला नि। अरू बेला फ्याट्ट फ्याले नि उन्निन्छ कहिले होइन, अहिले जति हाने नि
8 किलोको माछा क्याच बाई जुनै।
भोलि अन्त ठुलो पार्छु मैले अब।
भोलि दुईजना कम्पिटिसन गराउनु पर्छ क्या।
भोलि त आधा किलोको ढक हालेर हान्छु।
हुन्न कि। अब जुनेले हान्ने बेला मैले डुङ्गा चलाउनु पर्छ, अब मैले हान्न पर्ने बेला फेरि जुनेले चलाउनु पर्छ।
ठ्याक्क त्यहाँ ठ्याक्क डुङ्गा तेर्साएर राखिरहने बेलामा आयो भने मात्र हो क्या, नत्र त गाह्रो हुन्छ।
आज त कति गाह्रो भएको थियो नि त्यो। यो पार्दा नि मैले चलाउँदाखेरि त जुनेले पारेको।
ड्राइभरहरू अलिक ठिक भएन क्या हाम्रो।
ड्राइभर म छु त, मैले हरियो कलर भइसकेको छु।
त्यही भएर रहेछ त नि हामीलाई झन्डै झन्डै घप्टाइदिएको त छोरीको।
जुनै धन्दा खप्दैछ अघि
उभिदिएकै कस्तो
अनि बिगेट हेर्नु पऱ्यो नि म पनि भनेर कि।
त्यसले टाइम टाइममा उठेर हिँडेर तर्साइदिँदो रहेछ मान्छेलाई ठाउँबाट।
ल आज लाइभ हेर्न पाएँ आज जुनले पारेको बिगेट चाहिँ ठुलै रहेछ होइन। यस्तो बोक्न खालि सिधा सिधा भएर उचालेर के। राइट अझ माथि के खालि अनुहार साइडबाट उचालौँ न, माथि अझै माथि।
त्यस्तो
राइट हाम्रो सानो काले पनौती रहेछ क्या।
लाउनुहोस् बाटा।
त्यसलाई ल्याउनु लाग्थ्यो कि मैले आज।
कसलाई
त्यो त उता अरे के अरे शिवजीको मूर्तिमा भात, के शिवजीको मूर्तितिर अरे के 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 अरे के त्यो किस्ती भन्छ के भन्छ अरे त्यो शिवजीको मूर्ति हो जुनै।
यो नेट त काले यहाँ माथि राखिदिनु नि त ल। त्यो शिवजीको मूर्ति भएको चाइनिज
अँ त्यहाँ हो, त्यहाँ छ अरे क्या काले चाहिँ भात खाँदै अरे त्यसलाई।
पानी झिक्यो त, पानी पानी झिक्यो यहाँ सफा गर्नु परेन, दसजना खान्छु।
राइट पानी ल ल
यो झन् बेइज्जत गर्नु।
फलाको उल्टो गर्दैन, फलाको उल्टो गर्दैन मैले सकिनँ।
बरु अङ्कलले पो छिटो काट्नु हुँदो रहेछ।
पहिला मासु काटेको नि त मैले, योभन्दा अगाडि मासु दोकान थियो कि।
बङ्गुर मासु के के भन्नुभएको थियो।
मैले
मिठो पिसहरू सबै ठुल्ठुलो ह। यसो फेरि काँडै हुन्न है। ए बङ्गुर माछा। अब खाने भने क्या अरे, अब जलपानीसँग म त अब जलपानी खान्न होला कोकसँग। अब
के हो केटा हो?
है बिगेटको सुप है। योपालि ठुलो सहरको सुप खान पाएनौँ, बिगेटको खान पायौँ। अब भोलि चाहिँ प्रपर तरिकाले गइन्छ, अब पर्छ पर्दैन अब होइन।
एउटा विकेटको सुप खाएर 3टा विकेट झिक्ने भोलि, एउटा विकेट खाएर 3टा विकेट झिक्ने भोलि।
आज कालेले भोलि, आज चाहिँ भोलि चाहिँ बदला लिनुपर्छ। आज धेरै मिस गरे।
भोलि चाहिँ पर्छ कि है?
जस त्यो मोनो धागो भए त पर्थ्यो होला कि।
होइन, खाना लेख्न पऱ्यो नि, भाग्यमा हुनु पऱ्यो नि।
जेस हाम्रो घोरल खसेर नि जेस माछा त खोलायो, आज उठ्न सक्ने त भयो होइन।
नभने छाती भित्र देखेर आउन।
घोरलको सुप। म त घोरल त टिभीमा मात्रै देखेको खसेको, हाम्रो रियल घोरल खसेको रहेछ हिजो।
तनाव ल पनि आयो जस्तो छ।
त्यस्तो भिड। ल अब यति खाएर भोलिको लागि प्लानिङ नै गर्नु पऱ्यो नि त। अनि त्यही हो, अब भोलि पुरा प्रिपेयर तरिकाले बनाउने,
हाम्रो लठेर आयो कि होइन? आएन होला है, लठेर आएन होला है।
प्रिपेयर तरिकाले जाने, दामी भिडियो बनाउने भोलि चाहिँ। आज त यस्तो हच्चरम भएको थियो तर पऱ्यो है।
म बिहान उठेको है,
मेन भनेको जक्सन थाहा थिएन क्या कहाँ माछा निस्किन्छ भनेर क्या हामीलाई। जक्सन खोज्दा खोज्दा त्यहाँपछि सोधेपछि त्यसले भनिदियो नि त।
जस्तै पानी पऱ्यो पऱ्यो नि त्यो।
दाइ यता पाइपको छेउछाउ हेर्नु निस्किन्छ भने त्यहीँ निस्किँदो रहेछ नि त।
राति हुन क्या बिगेर है। अब भोलि ठुल्ठुलो पानी,
त खल्लो हुन्छ कि है सहर खाइराखेको पानी भयो भने।
लोकल खाने पानी भयो मागो त मिठो, मागो त अति हुन्छ त, त्यो त फ्राई खाने भने त्यो झोल्दा खाने भने।
माउरा जस्तो हुन्छ कि तिम्रो त टाउको नै आएको त नि।
सही हो क्या नि।
ल अनि अब स्टोरेज पनि कम छ, अब एडिट गरेर झ्याम्नु गरेर भोलि भेटौँ ल। त्यो भन्दै ल गुड नाइट।
ल।
हुन्छ नि।
ओहो के हुँदैछ?